टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको प्रतीक्षामा हुनुहुन्छ। म आइसकेकी छु प्रत्यक्ष प्रसारणमा एकजना अतिथि लिएर। आज भने म तपाईँको फोन लिनेछु है। 4107006 मा तपाईँले हामीलाई फोन गर्न सक्नुहुनेछ। फेरि पनि नमस्कार है। अघि आवाज तपाईँले सुन्नु भएन कि जस्तो लाग्यो मलाई, त्यही भएर फेरि नमस्कार गर्दै आइपुगेकी छु। कार्यक्रम लोकमाला हेर्दै हुनुहुन्छ जनता टेलिभिजनमा। आज भने प्रत्यक्ष प्रसारणमा हामी छौँ। फोन लाइनमा साथी पनि हुनुहुन्छ, गर्दै गर्नुहोला फोन हामीलाई 4107006। अनि भर्खरै तपाईँले म्युजिक भिडियो हेर्नुभयो, थाहा पनि पाउनुभयो होला आज अतिथि को आउनु भएको छ भनेर। पशुपति शर्मा अस्ति नै आइसक्नु भएको छ। सँगै को हुनुहुन्थ्यो? गायिका अनि मोडलिङ गर्दै हुनुहुन्थ्यो, नायिका पनि हुनुहुन्थ्यो, जानकी तारामीमगर हुनुहुन्थ्यो। आजको बसाइमा उनै गायिका हुनुहुन्छ हामीसँग। स्वागत छ जानकीजी यहाँलाई।
नमस्ते, धन्यवाद।
के छ हालखबर?
एकदमै ठिक छ।
मेयर्नी बनेर आउनु भएको थियो नि तिजको समयमा, होइन?
हजुर।
मेयर्नीले कतिको सफलता हात पार्यो?
ठिकै।
समसामयिक बनाउनुहुन्छ पशुपतिजी, जे होस्। कहिले पानीपुरी बेचिरहनुहुन्छ, कहिले ढाड दुखेर मारे भन्नुहुन्छ, होइन?
हजुर
यो वर्ष चाहिँ स्थानीय चुनाव सँगसँगै मेयर साहब र मेयर्नी बनेर आउनुभएको थियो।
हजुर।
मेयर साहब भन्दा पनि अझ मेयर्नी, होइन?
मेयर्नी, मेयर्नी भन्दा चाहिँ अलि राम्रो भएन भनेर मेयर साहब भन्नुहोस् भनेर आएको छु गीतबाट।
धेरैले रुचाउनु भयो। जे होस्, भिडियो पनि राम्रो भयो, धेरैजनाले माया गर्नुभएको थियो।
हजुर
सधैँ पृथक पृथक निकालिरहनु भएको छ जानकीजी, है?
हजुर, एकदमै एकदमै। मलाई चाहिँ अरूको भन्दा अलि फरक खालको गीतहरू बजारमा ल्याउन मनपर्छ होइन, त्यो भएर फरक विषयवस्तुलाई समेटेर निकालेको। अनि समसामयिक पनि होइन, हाम्रो गाउँघरमा भएको घटनाहरू, अनि अहिले हाम्रो स्थानीय तहको चुनाव भएपछि अब मेयर साहबको बनाउँ न त भनेर दाइले भन्नुभयो। त्यसपछि दाइले चाहिँ मलाई यो वर्ष चाहिँ मेयर नै बनाइदिनु भयो।
जस्तै तपाईँको तिजको गीत मेयर्नी आयो, होइन? मेयर साहब आयो स्टेजमा, अब यतिखेर जाँदाखेरि त्यो गीत गाउँदाखेरि कस्तो चाहिँ प्रतिक्रिया आउँछ दर्शकहरूबाट?
हजुर, एकदमै राम्रो। मलाई भन्दा मैले स्टेजमा गएर त्यो गीत एउटा टुक्का मात्र गाएँ भने उहाँहरूले मैले भन्दा पहिला गाइसक्नुहुन्छ।
गाइसक्नुहुन्छ है।
हजुर
जानकीजी, यतिखेर हाम्रो टेलिफोन लाइनमा मित्र हुनुहुन्छ, तपाईँसँग जिज्ञासा राख्न आउनु भएको छ।
हजुर,
ल ठिकै छ, फेरि फोन गर्नु होला। धेरै बेर होल्डमा राखेँ मैले, माफ गर्नुहोला, किनभने अघि तपाईँले अडियो सुन्नु भएन नि त सुरुमा, त्यसबाट फेरि मैले नमस्ते गरेर ओपनिङ गरेको थिएँ, अलिकति गीत राखेर। केही छैन, तपाईँले हामीलाई फोन गर्न सक्नुहुनेछ। आज हामी प्रत्यक्ष प्रसारणमा छौँ, सँगै जानकी तारामीमगर हुनुहुन्छ, लोक तथा दोहोरी गायिका। उहाँले गाउनुभएका गीतहरू आज हामी बजाउनेछौँ। 4107006 मा तपाईँले हामीलाई फोन गर्न सक्नुहुनेछ। साथसाथै जानकीजीले गाउनुभएका गीतहरूको बारेमा तपाईँ केही जिज्ञासा राख्न चाहनुहुन्छ भने पनि जिज्ञासा राख्न सक्नुहुनेछ। फेरि पनि स्वागत छ यहाँलाई।
Thank you.
यो अघि हामीले जुन सुरुवातमा बजाएका थियौँ दसैँको गीत, यो गत वर्षको थियो,
गत वर्षभन्दा पनि अझ अघिल्लो वर्ष।
अझ अगाडि 2 वर्ष अगाडिको थियो।
हजुर हजुर हजुर।
गएको वर्ष तिहारको गर्नुभएको थियो,
होइन, गर्न पाएन मैले।
गर्नु भएन?
अरूको चाहिँ गाएको थिएँ होइन, मैले चाहिँ मेरो आफ्नो एल्बम गर्न पाइनँ त्यस्तै विशेष कारणले गर्दाखेरि।
हजुर हजुर, ठिकै छ, कुराकानीलाई अझै निरन्तरता दिनेछु। अब हामी कुराउँदैनौँ, टेलिफोन लाइनमा कोही भित्र आइसक्नु भएको छ। नमस्कार।
नमस्कार हजुर।
हजुर, साखुबाट हो?
हजुर। कस्तो पहिलोचोटि चिने क्या?
आज त मैले चिनिहालेँ नि, अनि धेरै वर्ष भयो थियो नि त अस्ति नै आवाज नसुनेको।
अस्ति पनि गरेको थिएँ, अस्ति भन्नाले जस दुईचोटि चाहिँ गरिसकेँ कि अहिलेसम्म तिनचोटि भइसक्यो।
अहिले दोस्रोचोटि गर्दै हुनुहुन्छ। जे होस् पहिलोचोटि गर्दा मैले नचिनेको होइन, अहिले त मैले चिनेँ नि ठ्याक्कै।
अँ, पहिलोचोटि गरेको नचिनेको। अनि के छ शोभा बहिनी?
ठिक छ सम्झना जी भन्छु ल, दिदी भन्न ल भन्दिनँ है। अनि दसैँ कस्तो लागिरहेछ साखुतिर?
दसैँ खै साखुमा त आइपुगेको छैन है,
आइपुगेको छैन?
चाबेलतिर आइपुगेको अरे।
हिजो जमरा राख्नु भएन?
अँ, जमरा राखिसकेँ।
अनि जमरा राखेपछि त आइहाल्यो नि त।
त्यति रमाइलो भएको छैन क्या।
हो, अब रमाइलो मान्नुपर्छ। आज हामीसँग को हुनुहुन्छ थाहा छ यहाँलाई?
थाहा छ, जानकी बहिनी।
जानकी बहिनी हुनुहुन्छ। ल उहाँसँग कुराकानी गर्नुहोस् है।
हस्।
हस्,
हेलो, नमस्ते।
नमस्ते बहिनी।
आरामै हुनुहुन्छ?
अँ, आरामै छु, तपाईँलाई कस्तो छ?
मलाई पनि एकदमै ठिक छ, सन्चै छु। आज जनता टेलिभिजनमा आइरहेको छु हजुरहरूसँग कुराकानी गर्नको लागि।
अँ, रमाइलो लाग्यो। तपाईँको स्वर पनि मिठो छ, अभिनय पनि त्यस्तै राम्रो छ है, खुसी लाग्छ।
Thank you very much. अभिनय
भेरी मच।
पशुपति
पनि भनिदिनु भएकोमा।
होइन, अघि भिडियो हेरेँ नि त, पछि तपाईँको जोडी मिलेको छ क्या।
हजुर। ए हो र, प्र्याक्टिस मात्रै गरेको हो, अब त्यति राम्रो चाहिँ छैन अभिनय, त्यही पनि मन पराइदिनु भयो, फेरि पनि धन्यवाद।
अँ। ठिकै छ। अनि अब अझ राम्रो राम्रो गीत ल्याउनु होला, मेयर्नी साहब पनि बनिसक्नुभयो है।
हजुर। अनि
अनि दसैँको धेरै धेरै शुभकामना है तपाईँलाई।
हजुरलाई पनि धेरै धेरै शुभकामना। दसैँ यतै मनाउनुहुन्छ कि
अँ, यतै
उहाँको घरै साँखु।
घरै साखु? ए
हजुर, मेरो घरै साखु हो, यतै मनाउँछु। अनि तपाईँको चाहिँ?
हजुर, म चाहिँ सायद गाउँमा जान्छु होला यसपालि।
अनि हजुर गाउँ कता हो र?
मेरो गाउँ दुईटा छ,
एउटा माइती गाउँ एउटा घर गाउँ।
एउटा माइती गाउँ एउटा घर गाउँ। म यसपालि चाहिँ घरतिर जान्छु होला, गोर्खातिर।
हजुर, हो, यो हाम्रो घरतिर पनि आउनु है दसैँ मनाउन।
हजुर, ए भइहाल्छ नि।
सम्झनाजी धेरै धेरै धन्यवाद।
हजुर,
तपाईँ त साखुमै मनाउनुहुन्छ नि दसैँ यो वर्ष त?
अँ म साखुमै मनाउँछु। अनि तपाईँ जाने होइन?
के जनता टिभीतिर आउनु, म यतै हुन्छु।
तपाईँ फेरि जाने होला छोडेर?
म यतै हुन्छु, आउनु।
म आउँ त? अनि तपाईँ एक दिन आउनु नि त, अनि दिदीभाइलाई पो टिका लाउन आउनु त।
दिदीको हातको टिका बहिनीले लाउने नि, टिका लगाइदिन आउनु न।
ए म त्यहाँ पो बोकेर आउने।
टिका त यहीँ छ, लगाइदिने मात्रै, दक्षिणा बोकेर आउने।
ए ल ल, म त्यसो भए समयपछि है सबै बोकेर आउँछु है।
ल ल ल, नेवारी परिकार सबै बोकेर आउनु है।
ए हस्, मिठो लाग्छ है।
ल फेरि कुराकानी गरौँला। धेरै धेरै धन्यवाद, नमस्कार।
नमस्ते। ल सबै जनता टेलिभिजन परिवार सबैलाई दसैँको धेरै धेरै शुभकामना।
हस् हस्, यहाँलाई पनि शुभकामना, धन्यवाद, नमस्कार।
Thank you,
सम्झना श्रेष्ठ हुनुहुन्थ्यो, हामीलाई साखुबाट फोन गर्दै हुनुहुन्थ्यो। आज हामीसँग जानकी तारामीमगर हुनुहुन्छ, उहाँका गीतहरू हामी राख्नेछौँ। यतिखेर फेरि कुराकानीलाई नै निरन्तरता दिन चाहन्छौँ। तपाईँले उहाँप्रति केही जिज्ञासाहरू राख्न मन लागेको छ भने हामीलाई प्रत्यक्ष फोन गर्न सक्नुहुनेछ। टेलिभिजनमा मात्रै होइन, देश विदेशमा रहेर तपाईँले हामीलाई युट्युब लाइभ पनि हेरिराख्नु भएको छ। तपाईँले फोन गर्नुहोला 4107006 मा है। हामी कुराकानी गर्नेछौँ केही बेर। फेरि पनि स्वागत छ जानकीजी यहाँलाई।
धन्यवाद।
यो वर्ष तीजपछिको गीत गर्नु भएन यहाँले, बेला बेलामा दोहोरी गीतहरू पनि झक्कास लिएर आउनुहुन्छ तपाईँ।
हजुर
योभन्दा अगाडिका गीतहरू लगभग यहाँले आफैले लगानी गरेर आफ्नै एल्बमका गीतहरू हिट छन् है।
हजुर,
बिचमा एउटा गीत गर्नुभएको थियो नि यहाँले, मलाई केले पोल्छ जवानी।
यो त हराइसक्यो, यो हराइसक्यो, यो कुरा पनि धेरैचोटि भइसक्यो।
धेरैचोटि भइसक्यो सायद, योभन्दा अगाडि पनि भएको थियो।
हजुर
तर कहिलेकाहीँ विदेशमा बस्ने साथीहरूले तपाईँको यो भिडियो सेयर गरेर यस्तो पनि भिडियो हुन्छ दोहोरीमा भनेर गाली गर्नुहुन्छ कि कहिलेकाहीँ, त्यही भएर आज फेरि कुरा निकालेँ है मैले।
हजुर, हो र मैले चाहिँ अहिलेसम्म देखेको छैन। त्यो भिडियो चाहिँ 70 सालतिर हो त्यो।
सुरु सुरुको बेलामा हो,
हजुर हजुर, त्यो गीत मैले आफ्नै शब्द सङ्गीतमा गराएको हो। त्यो गीत राम्रो हो तर भिडियो चाहिँ नराम्रो भएको हो, त्यसलाई मैले पनि स्वीकार्छु होइन। अब त्यो त अहिले युट्युबमा पनि छैन, मैले म्युजिक नेपालबाट त्यसलाई चाहिँ मैले
हटाइसक्नु भएको छ?
हटाइसकेको छु।
ओहो,
त्यो अर्को च्यानल, अरू च्यानलले चाहिँ फेक बनाएर चाहिँ राखेको छ।
किनकि त्यो भाइरल हुन थालेपछि खोजी खोजी राख्ने काम गर्नुहुन्छ कि उहाँहरूले फेरि, होइन?
हजुर, भाइरल त्यति साह्रो चाहिँ भएको होइन अरू भिडियो जस्तो, तर मेरो आफ्नै फ्यामिली, मेरो दाईहरूले होइन, अब तिमी त्यस्तो राम्रो, तिम्रो फरक धार छ, आफ्नै राम्रो गीतहरू अब गुन्यौचोली लाएर के अरे अभिनय गरिरहेको हुन्छ, यसमा राम्रो भइरहेछ, यो गीतबाट कि यो गीत बेसरी हिट हुनुपर्थ्यो त्यो पनि भएन होइन, तिमीलाई अलिकति सुहाएन भनेपछि मेरो फ्यामिलीहरूको अनुसार मैले
होइन, कति राम्रो, कति राम्रो विचार, धन्यवाद यसको लागि तपाईँलाई। टेलिफोन लाइनमा यतिखेर कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ।
हजुरलाई पनि।
नमस्कार।
हेलो शोभाजी नमस्कार।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
पुतली सडकबाट विपना खनाल।
आज कस्तो आवाज नचिन, फ्रेस छ तपाईँको आवाज, खुसी हुनुहुन्छ? दसैँमा घर जाँदै हुनुहुन्छ?
हजुर।
गोर्खा जाँदै हुनुहुन्छ?
हजुर हजुर।
गोर्खाली आउनु भएको छ आज हामीसँग।
ए उहाँको घर पनि गोर्खा हो?
अँ नि, ल कुराकानी गर्नुहोस् है।
हस् हस्।
हेलो नमस्ते,
हेलो हजुर नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै हजुरलाई?
मलाई पनि एकदमै ठिक छ।
ए हजुरको प्रोग्राम के अरे हजुरको गीतहरू मलाई एकदम मनपर्छ, त्यही माथि पनि हजुरले एक्टिङ गरेको झन् लास्टै मनपर्छ।
हजुर, हजुरलाई धेरै धेरै धन्यवाद। अब गीत मन पराइदिएको भन्दा पनि अझ अभिनय मलाई एकदमै शरम लागिरहेछ कि
मोडलिङै गर्नु पर्ला क्या है अब।
हजुर?
एकदमै तपाईँहरूले एक्टिङ पनि एकदमै राम्रो भनिदिनु भयो, त्यो भन्दाखेरि मलाई हल्का लाज लागिरहेछ भनेको।
ए होइन त्यस्तो होइन, तिजको गीतमा चाहिँ एकदम क्या मेयर्नीको के अरे भन्दा चाहिँ झन् कस्तो राम्रो देखिएको क्या।
ए हो र, thank you.
हजुर
विपनाजी
हजुर।
धेरै धेरै धन्यवाद, कार्यक्रम हेर्दै गर्नुहोला। कहिले घर जाँदै हुनुहुन्छ? यहाँलाई शुभ यात्रा है।
हस्।
हस्, नमस्कार। हस् पनि कस्तो मिठोसँग भन्नुभएको कि हाम्रो विपनाजीले।
अब नि
विपना खनाल हुनुहुन्थ्यो, हामीलाई फोन गर्दै हुनुहुन्थ्यो पुतली सडकबाट।
अघि मैले चर्चा गरिहालेँ, जुन गीत तपाईँले म्युजिक नेपालबाट पनि परिवारको सल्लाह अनुसार डिलिटै गरिदिनु भयो, कहीँ कतै आइरहेको होला, तर तपाईँले डिलिट गरिसकेपछि त सिद्धिहाल्यो नि, केही भन्न पाइँदैन यसमा।
हजुर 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 एकदम एकदमै एकदम।
तपाईँले त्यत्रो मेहनत गरेर भिडियो खर्च गर्नुभएको छ, अडियो खर्च गर्नुभएको छ, शब्द लिन त्यति नै खर्च गर्नुभएको छैन, त्यति खर्चेर पनि तपाईँले डिलिटै गरिदिनु भएपछि त सिद्धियो।
हजुर
तर यो गीत मरेको छैन, किनकि तपाईँ स्टेजमा गएपछि यो गीत पनि गाउनुहुन्छ, मलाई थाहा छ।
हजुर गाउँदिनँ मैले पहिला चाहिँ एक दुईचोटि गाएको थिएँ, तर अहिले चाहिँ 3-4 वर्ष भइसक्यो मैले यो गीत गाउन छोडेको।
पहिला गाउनुहुन्थ्यो, बर्दियातिर भेटेको थिएँ मैले। ओहो हो, नगाउने आज?
हजुर अब यसको शब्द नै याद छैन मलाई त।
हुन्छ ल, त्यसो भए केही छैन, मेरो हिसाब थोरै सुन्छौँ। आज भिडियो बजाउनु पाउँदैन किनभने तिज होइन नि त, तर यो चाहिँ तिजकै जस्तो पनि छैन कि होइन?
हजुर हजुर हुन्छ एकदम हुन्छ एकदम। हजुर। मलाई तिम्रो यस्तो बोली मनै छैन सुन्न, बोल्ने भए मिठो बोल नत्र राम्रो हुन्न, ए आफ्नै बुढा यस्ता छन् के भन्ने हो खोइ, न त रसरङ्ग बरै न त बोल्ने ढङ्ग, मेर्नीको पोइ होइन मेयर सापको पोइ भन, मेर्नीको पोइ होइन मेयर सापको पोइ पोइ, मेर्नीको पोइ होइन मेयर सापको पोइ।
जानकीजी, यो गीत सुनेर हाम्रो दाईहरू हाँसिरहनु भएको छ, किनभने यो शब्द अब कोमल दिदीले चाहिँ गाउनुहुन्थ्यो प्रायः राखेर होइन, तर तपाईँले सिधै सिधै भन्नुभएको छ नि त, त्यो भएर पनि अलि लाज लागेको होला।
हजुर हजुर एकदमै।
ठिकै छ, केही छैन। यो गीत सर्वाधिक हिट गीत पनि हो, निकै नै राम्रो भएको थियो।
हजुर
कुराकानीलाई अझै निरन्तरता दिनेछौँ।
हजुर
टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ। नमस्कार।
नमस्कार दुवैजनालाई।
नमस्ते।
नमस्कार।
दुई हात जोडेर नमस्कार। दसैँको पनि शुभकामना छ हजुरलाई।
टु सर्ट देखाऊँ त, उहाँले दुवैजनाले नमस्कार भन्नुभएको छ।
हजुर, शुभकामना पनि भनिदिएको छु।
नमस्कार। हजुर, को बोल्दै हुनुहुन्छ?
म दाङसिङ मोडियादेखि रेणु नानु।
रेणु नानु कहाँबाट भन्नुभयो?
दाङसिङ मोडियादेखि हो।
तानसिंह भन्नुभयो,
तानसिंह भन्नुभयो कि कता भन्नुभयो?
दाङसिङ मोहरिया।
दानसिंह।
दानसिंह मोरिया भने हाम्रो नेपालको कहाँनिर पर्यो? जिल्ला कहाँ हो?
नेपाल पोखरादेखि यतै पर्छ,
हजुर,
यता कास्की नयाँ पुलतिर पर्छ।
ए
ए कास्कीतिर पर्छ, पोखरादेखि मासतिर हो?
पोखरादेखि माथि हो कि तल मलाई पनि थाहा भएन। यता बागलुङ जाने गाडी चढ्नुहुन्छ नि?
लौजा लौजा, बस्ने मान्छेलाई नै थाहा छैन भनेपछि त हामीले मिस्टेक बोले पनि फरक परेन त्यसो भए त है।
हजुर, यता बागलुङ जाने गाडीमा झरेपछि ठाडै उकालो चढ्नुपर्छ।
अनि गाडीबाट झरेर पनि उकालो चढ्ने भनेपछि त तपाईँलाई नै थाहा रहेनछ।
ल ठिकै छ, हजुरलाई दसैँको शुभकामना।
हजुरलाई पनि धेरै है।
अनि हाम्रो जानकीजीलाई केही सोध्न मन लाग्छ?
हजुर, जानकी दिदीलाई एकदम राम्रो लाग्छ, भिडियो गरेको पनि एकदमै मनपर्छ। त्यसमाथि शोभा दिदीलाई पनि एकदम मन पराउँछु मैले।
हो र?
हजुर, अनि त्यस पछाडि हजुरलाई मैले पहिला एनटिभी प्लसमा हेर्थेँ, त्यहाँबाट कता हराउनु भयो भनेको त यता जनता टेलिभिजनमा सवारी हुनुभएछ। धेरै खुसी लाग्यो हजुरलाई देख्दा।
जम्मा 2 महिना हराएको त्यस्तै खोजिदिनु भएको, 2 महिनापछि त फेरि म यता आइहालेँ नि त। अनि
यो त धेरै राम्रो हो नि त, माया गर्नुभएको छ नि त सबले।
हजुरलाई एकदमै मनपर्ने भएर होला सायद म पागलै भएको कि हजुरलाई नदेख्दा।
ओहो, घरमा गाली गर्नु होला है, पागल नहुनु है।
गर्नुहुन्न, म त पागलै हुन्छु भाइ भन्दै आज त लौ त।
फेरि घरमा के भन्नु होला थाहा छ? यहाँ विवाहित कि अविवाहित भन्नु त?
विवाहित हो, बाबु नानी छन् दिदी।
ए बाबु नानी छन्। फेरि भिनाजुले के भन्नु होला भने मेरो लागि यति पागल भइदेऊ न, शोभाको लागि किन पागल हुनु पर्यो भन्नु होला फेरि।
हजुर हजुर, घरमा हुनुहुन्न?
भन्नुहुन्न? ल, एकदमै खुसी लाग्यो, धेरै धेरै धन्यवाद। हरेक दिन आउँछु म, थाहा छ नि है?
हजुर, हरेक दिन आउनुहुन्छ। अनि अस्ति पिर्ती आली दिदी आउनुभएको थियो नि, उहाँलाई पनि धेरै सम्झिन चाहेको छु।
हजुर
त्यो दिनमा फोन हानेको लागेन है।
हजुर
अनि त्यो दिनमा उहाँ बोल्दा एकदम खुसी लागेको थियो। यहाँ हाम्रो मौसम लाग्दो तिजमा आउनुभएको थियो, धेरै मनोरञ्जन दिलाउनु भएको थियो।
हजुर हजुर।
अनि उहाँ कुरा गर्दाखेरि बोल्न नपाए नि मोबाइलमा गीत खिचेर राखेको छु, अनि हेर्छु त्यो अहिलेको नयाँ गीत।
ए ल ल ल, उहाँलाई मैले हजुरले सम्झिनु भएको छ भनिदिन्छु नि, खबर पुऱ्याइदिन्छु है।
हजुर, मौर्य महोत्सवमा जानुभएको थियो अरे भनिदिनुहोस् ल।
ए हस् हुन्छ।
एकदम नाचेर है ढल्ने जस्तो देखाइदिनु भएको थियो कि।
ए अँ हो, ल ल ल हुन्छ, म उहाँलाई भनिदिन्छु, सम्झिँदै गर्नु होला है।
हजुर, सम्झिरहेको छु नि मैले हजुरलाई कति, हजुरले पो सम्झिनुहुन्न रे कि। अनि
सानोजी सम्झिन्छु नि, तर ठाउँ चाहिँ कहाँ हो ठ्याक्कै अर्कोचोटि चाहिँ भन्नु ल मलाई।
ल एकचोटि सुन्नुहोस् त, दाङसिङ मोरिया।
दाङसिङ मोरिया।
हजुर,
ल ल ल हुन्छ ल। तपाईँलाई विजयादशमीको शुभकामना।
एकचोटि पिर्ती आलेसँग भेट हुनुभयो भने सोध्नुहोस् न, उहाँले पनि चिन्नुहुन्छ के।
ल ल हुन्छ सानोजी, खुसी लाग्यो, विजयादशमीको शुभकामना है।
हजुरलाई पनि धेरै। अनि त्यस्तै गरी जनता टेलिभिजन हेर्ने सम्पूर्ण साथीहरूलाई भन्दै बिदा हुन्छु। बाई।
हस् नमस्कार।
कुराकानी गर्दै थियौँ हामी, आज कुराकानी पनि गरिरहेका छौँ जानकीजीसँग। तपाईँले रिपिट राति 10 बजे पनि हेर्न सक्नुहुनेछ। बिहान निन्द्रा लागेन, जिस्मिसेमै कहिलेकाहीँ निन्द्रा लाग्दैन नि त, त्यो भयो भनेदेखि बिहान 1 बजे पनि हेर्न सक्नुहुन्छ है। अब हामी कता जानु, मैले यहाँ छोटो विश्रामतर्फ जान्छौँ, त्यसपछि फेरि आउँछौँ। जानकी तारामीमगर हुनुहुन्छ आजको बसाइमा 410 7006। अहिलेलाई विश्राम। केही क्षणको विश्रामसँगै फेरि पनि यहाँहरूलाई हार्दिक स्वागत। प्रत्यक्ष प्रसारणमा छौँ टेलिभिजनमा, घर घरमा बसेर हेरिराख्नु भएको छ, देश विदेशमा हुनुहुन्छ, युट्युब लाइभ, नेट टिभी लगायत तपाईँले हेरिराख्नु भएको छ जनता टेलिभिजनमा कार्यक्रम लोकमाला। म शोभा त्रिपाठीको साथमा भने आज हामीसँग हुनुहुन्छ लोक तथा दोहोरी गायिका जानकी तारामीमगर हुनुहुन्छ। उहाँसँग केही जिज्ञासाहरू छन् भनेदेखि 410 7006 मा तपाईँले हामीलाई फोन गर्न सक्नुहुनेछ। फेरि पनि स्वागत छ जानकीजी।
धन्यवाद।
एकताका यहाँले यति मिठो गीत गाउनु, हुन त सधैँ मिठो गीत गाउनुहुन्छ जानकीजी। अघि साथीले भन्नुभयो तपाईँको गीत त मिठो लाग्छ तर मोडलिङ पनि राम्रो लाग्छ है भन्नुभएको छ। अब मोडलिङपट्टि लाग्ने सोच बनाउने हो कि आजको सल्लाह अनुसार?
अब यो मोडलिङ भन्ने त अर्को पार्ट हो होइन।
अर्को बाटो।
अब यो मेरो त खास गरी अब गायन नै हो। मलाई गीत अब गायिका भनेरै म चिनिन चाहन्छु, त्यसरी नै आएको हो म। त्यो भएर त्यो पछिको पार्ट हो। मलाई चाहिँ अब स्पेसल्ली म गीत गाउनमै व्यस्त छु, त्यसमा नै हुन्छु। यो त अब कहिलेकाहीँ यसो अक्कल जोक्कलमा हुन्छ होइन।
तपाईँका तीजका गीतहरू हरेक वर्ष हिट हुन्छन् र अन्य बेलामा पनि यहाँले दोहोरी गीतहरू गर्दै आइरहनु भएको छ।
हजुर
हिमाल पहाड तराईलाई पनि समेटेर एकचोटि बनाउनु भएको थियो, असाध्यै मिठो गीत रामजी र यहाँले गाउनुभएको थियो, यहाँको एल्बम हो होइन।
हजुर हुन्छ।
थोरै सुन्छु यहाँको आवाजमा।
यो चाहिँ हाम्रो रामजी खाँड दाईको लय शब्दमा रामजी खाँड दाई र मैले गाएको गीत हो। चितवनमा बग्ने नारायणी हजुर, सुर्खेतमा भेरी, चितवनमा बग्ने नारायणी हजुर, सुर्खेतमा भेरी, तिम्रो जोबान जानी भयो मैलाई हेरी हेरी जिल्लै पर्यो तन्नेरी, हे मैलाई हेरी हेरी जिल्लै पर्यो तन्नेरी, हे मैलाई हेरी हेरी जिल्लै पर्यो तन्नेरी।
गीतसँगै म्युजिक भिडियो पनि अत्यन्त राम्रो भएको थियो है, मलाई असाध्यै मनपर्छ यो गीत।
हजुर हजुर हजुर
कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ। नमस्कार।
नमस्कार शोभाजी,
नमस्कार हजुर, को बोल्दै हुनुहुन्छ?
म सपना ढकाल,
सपनाजी कहाँबाट?
म दुबईबाट।
दुबईबाट।
हजुर।
सपनाजी, तपाईँको लागि यस्तो राम्रो गीत आउँदैछ नि यो वर्ष,
हजुर।
भोलिदेखि युट्युबमा हेर्नु है, उद्धव कार्की सर्च गरेर।
हस्।
विदेशमा हुने दिदीबहिनीहरूको लागि, विदेशमा म हुन्छु होइन, स्वदेशमा मेरो मान्छे हुन्छ क्या।
हजुर। हजुर।
पहिलोपटक यस्तो गीत आउँदैछ, भोलिदेखि युट्युबमा आउँछ, म पनि बजाउँछु यहाँबाट है।
ए हस् हस्।
अनि आज हामीसँग जानकीजी हुनुहुन्छ, यहाँलाई थाहा छ?
हजुर, थाहा छ।
ल सपनाजी कुराकानी गर्नुहोस् अनि त्यसपछि बाँकी कुरा गरौँला है। दसैँ आउँदैछ, कुराकानी गर्नु छ, परदेशमा हुनुहुन्छ तपाईँ है।
हस् हस्।
ल पहिला जानकीजीसँग कुराकानी गर्नुहोस्।
नमस्ते।
जानकीजी नमस्कार। अनि सन्चो आरामै हुनुहुन्छ?
हजुर एकदमै आराम छु हजुरहरूको आशीर्वादले गर्दा।
अनि के छ खबर खबर?
एकदमै ठिक छ। हजुर सन्चै हुनुहुन्छ?
हजुर, सन्चो आरामै, हजुरहरूको आशीर्वादले।
हजुर। अनि दसैँ?
हजुरको गीत एकदम राम्रो राम्रो लागेको थियो, साउनी बरीलाई।
हजुर हजुर, मगर्नीको सेलरोटी एल्बमबाट।
हजुर।
हजुर
अनि यसपालि त मेहेर्नी बरीलाई
हजुर, पुरै भिडियो हेर्नुभयो हजुरले?
पशुपतिजीसँग। हजुर।
ए ल, thank you, एकदमै धेरै खुसी लाग्यो। अनि हजुरको Nepal घर चाहिँ कता हो नि?
welcome, welcome.
यसपालि दसैँ मनाउन नेपाल आउनुहुन्न?
हजुर, म यसपालि आउँदिनँ, दसैँ तिहार पछाडि मात्रै छुट्टी छ।
ए ए हजुर हजुर,
घर चाहिँ मेरो उर्लाबारी,
ए हजुर हजुर
मोरङ उता उर्लाबारी।
हजुर। अनि त्यसो भए सन्चै आरामै हुनुहुन्छ?
हजुर, सन्चो आरामै, हजुरको आशीर्वादले।
ल हजुरलाई दसैँको शुभकामना, एकदमै दसैँ नजिक आइरहेछ है।
हजुर, thank you so much हजुरलाई पनि।
हजुर
सपनाजी
हजुर।
खुसी लाग्यो एकदमै, हामीलाई युट्युब लाइभ हेरिराख्नु भएको छ।
हजुर, म सधैँ हेर्छु। अस्ति पशुपतिजी आउनुभएको थियो, अनि फेरि त्यहाँबाट सुमन अधिकारीजी आउनुभएको थियो, सम्पूर्णको म हेरिरहेको छु।
हजुर हो, ल मैले अतिथि लिएर आइरहेकी हुन्छु। हामी तपाईँ टाढा भए पनि नजिक बनाउने कोसिस गरिरहेका छौँ है।
हजुर हजुर
सम्झिनुहोला, आफ्नो ख्याल राख्नुहोला। सबै कुरो थाहा पाए तिहारपछि आउँदै हुनुहुँदो रहेछ, त्यहाँ रहेर पनि विजयादशमी रमाइलोसँग मनाउनु होला है।
हजुर, हस् हस्, हजुरले पनि मनाउनु होला राम्रोसँगले।
सपनाजी, केही भन्न मन लागेको छ घर परिवारलाई?
सम्पूर्ण मेरो मम्मी बाबालाई यो कार्यक्रमबाट सम्झन चाहन्छु, अनि विशेष हजुरलाई अनि हजुरहरूको टिम सम्पूर्णलाई
धन्यवाद, धेरै धेरै धन्यवाद। आफ्नो ख्याल राख्नुहोला, फेरि भेटौँला। नमस्कार।
नमस्कार।
सपना ढकाल हुनुहुन्थ्यो, हामीलाई दुबईबाट फोन गर्दै हुनुहुन्थ्यो। देश विदेशमा रहेर युट्युब लाइभ हेरिराख्नुभएका सबैजना परदेशी नेपाली दाजुभाइ दिदीबहिनीलाई यो बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना जनता टेलिभिजन परिवार। आज हामीसँग हुनुहुन्छ लोक तथा दोहोरी गायिका जानकी तारामीमगर हुनुहुन्छ। टेलिफोनतर्फ लाग्छौँ। टेलिफोन लाइनमा कोही मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार। ठिकै छ, फोन गर्दै गर्नुहोला 4107006 मा। जानकीजी, यो कार्यक्रममा चाहिँ के हुन्छ भने होइन, धेरै साथीहरू जिज्ञासा राख्नुहुन्छ नि त।
हजुर हजुर
मैले भन्दा पनि मैले त तपाईँलाई योभन्दा अगाडि टन्न जिज्ञासा राखेँ नि होइन, तपाईँको बारेमा थाहा छ।
हजुर
तपाईँको बारेमा जान्नको लागि, बुझ्नको लागि तपाईँप्रतिको गुनासो के छ, सुझाव सल्लाह के छ, हामी चाहिँ धेरै साथीहरू लिन्छौँ है। प्रत्यक्ष उहाँले नै बुझ्नुहुन्छ है।
हजुर, एकदम एकदमै एकदमै मलाई पनि एकदम रमाइलो भइरहेछ। हजुर
टेलिफोन लाइनमा यतिखेर कोही मित्र आइसक्नु भएको छ। नमस्कार।
नमस्कार,
हजुर, को बोल्नुभयो?
म भेषराज।
भेषराजजी पर्वतबाट।
हजुर
फोन दिइहालेँ मैले जानकीजीलाई।
हजुर हजुर हजुर।
नमस्ते भेषराजजी,
नमस्कार बहिनी, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर हजुर, आराम हुनुहुन्छ के अरे होइन?
हजुर, म एकदम आराम छु।
हजुरको गाना मोडल सबै मनपर्छ।
हजुर
हाम्रो खुमन अधिकारी कि उसम्म के अरे पशुपति शर्मा भाइसँग राम्रो मोडल गर्नुहुन्छ।
हजुर
त्यो ढाड दुखेले मार्यो यो भन्नुहुन्छ, त्यसको एकदम राम्रो लाग्छ क्या त्यो मलाई।
हजुर हजुर,
त्यो अरू ठिकै हुनुहुन्छ। विजयदशमीको अब शुभकामना है।
हजुरलाई पनि धेरै धेरै विजयदशमीको शुभकामना।
हजुर हजुर, त वालिङ त आइरहनुहुन्छ नि त तपाईँ त्यो वालिङ महोत्सवमा।
हजुर, म लगातार 3 वर्ष अगाडिदेखि आइरहेको छु, अब यसपालि हेरौँ के हुन्छ।
हजुर, मेरो घर पनि त्यहीँ नजिकै नजिकै हो।
ए हजुर,
कहीँ वालिङबाट लगभग 21 किलोमिटर यता पर्वततिर हो मेरो घर।
ए हजुर,
तपाईँको त्यहाँ हामी महोत्सवमा आउँछौँ वालिङ हुँदाखेरि।
ए हो र, हजुर, Thank you मन पराइदिनु भएकोमा।
त्यही हो। तपाईँसँग त बोल्न, बहिनीसँग बोल्न पाएँ एकदम खुसी छु।
हजुर,
अरू
अरू ठिक छ?
मलाई पनि एकदमै धेरै खुसी लाग्यो हजुर आइदिनु भयो अनि फोन गरिदिनु भयो अनि मेरो गीत सङ्गीतलाई पनि एकदमै धेरै मन पराइदिनु भन्नुभयो, एकदम खुसी लाग्यो।
हजुर, धेरै मनपर्छ बहिनी तपाईँको गाना, तपाईँको गाना एकदम मनपर्छ मलाई।
हजुर, Thank you,
भेषराजजी धेरै धेरै धन्यवाद।
हजुर बहिनी, हजुर बहिनी, हजुर बहिनी, हजुर। ल बहिनीलाई पनि अब है फोन आज कति बेरसम्म लगाएँ, लाग्दै लागेको थिएन, कसो कसो गर्दा लागिहाल्यो कि।
आज धेरैजनाले फोन गर्नु भएको छ, त्यही भएर गीत रोकेर मैले फोन लिइरहेको छु नि त, कुराकानी पनि कम गरिरहेको छु उहाँसँग
हजुर बहिनी, हजुर
होइन। यहाँहरूलाई हामीले महत्त्वपूर्ण ठानेका छौँ, किनभने यहाँहरूले प्रत्यक्ष कुराकानी गर्न कम पाउनुहुन्छ नि त कलाकारसँग, त्यो भएर है।
हजुर बहिनी, हजुर बहिनी, हजुर।
हस् भेषराजजी, धन्यवाद, नमस्कार।
नमस्कार बहिनी, नमस्कार।
भेषराजजी हुनुहुन्थ्यो, हामीलाई पर्वतबाट फोन गर्दै हुनुहुन्थ्यो। एउटा गीततिर लागौँ कि क्या हो, थोरै गीत बजाउँ है, किनभने जानकीजीको थुप्रै म्युजिक भिडियोहरू छन्। यतिखेर हामी एउटा म्युजिक भिडियो छोटो राख्छौँ, त्यसपछि फेरि फोन लिनेछौँ। जानकी तारामीमगर हुनुहुन्छ, हामी माझ प्रत्यक्ष प्रसारणमा छौँ, देश विदेशमा रहेर हामीलाई हेरिराख्नु भएको छ, फोन गर्दै रहनुहोला। अहिलेलाई म्युजिक भिडियो। रामजी खाँडको आवाजसँगै फेरि पनि यहाँहरूलाई हार्दिक स्वागत। प्रत्यक्ष प्रसारणमा हामी छौँ, जनता टेलिभिजन हेरिराख्नु भएको छ, लोकमाला कार्यक्रममा हामी छौँ, हरेक दिन आइरहेका हुन्छौँ। आज पनि हामीसँग हुनुहुन्छ लोक तथा दोहोरी गायिका जानकी तारामीमगर हुनुहुन्छ, फेरि पनि स्वागत छ तपाईँलाई।
धन्यवाद।
मैले स्वागत गरेँ। फोन लाइनमा कोही साथी आइसक्नु भएको छ, फेरि कुराकानी गरौँला, निरन्तरता दिउँला। टेलिफोन लाइनमा यतिखेर कोही मित्र आइसक्नु भएको छ। नमस्कार।
हेलो दिदी, हजुर नमस्कार।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
हजुर, खोटाङबाट म सञ्जय पाखरिन।
हजुर,
खोटाङबाट सञ्जय पाखरिन।
सञ्जय पाखरिन। सञ्जयजी, फेरि आज पनि फोन लाग्यो?
हजुर, आज पनि लाग्यो।
अस्ति लाज मानेर भाग्नुभएको थियो, आज लाज नमान्नुहोस् है, जानकीजी आउनु भएको छ।
हजुर हस् हुन्छ
है। ल उहाँसँग कुराकानी गर्नुहोस् है त।
ए हस् हुन्छ।
नमस्ते,
हेलो नमस्ते दिदी।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै भन्नुपर्छ। अनि दिदी हजुर नि?
ए अनि म पनि एकदमै ठिक छु। खोटाङतिर कतिको दसैँ लागिरहेछ?
खोटाङतिर अहिले त दसैँ त झक्कास लाग्यो भनौँ न अब त।
ए हजुर, पिङ हाल्न तयारीमा हुनुहुन्छ होला है?
हजुर।
ए अनि भनेपछि दसैँ मनाउनको लागि एकदमै तयारी अवस्थामा हुनुहुन्छ। अनि लोकगीत सङ्गीतलाई कतिको माया गर्नुहुन्छ?
आम्मामा लोकगीतको त फ्यानै हो नि हौ।
ए हो र, ल धन्यवाद हजुरलाई।
हजुर। अनि हजुरको गीत पनि राम्रै लाग्यो, राम्रै लाग्यो है।
मन नलागी नलागी भने जस्तो गर्नुभयो नि त हजुरले त।
होइन, भित्री हृदयबाटै मन लागेर भने हो नि।
ए भित्रैबाट निकाल्न लाग्नुभयो थियो होला सायद त्यो।
हाम्रो सञ्जयजी लजालु हुनुहुन्छ नि त, त्यही भएर त्यसरी बोलेको भन्नु न।
हजुर त्यस्तै त्यस्तै भनौँ न अब है।
अनि ल सञ्जयजी, खुसी लाग्यो, कार्यक्रम हेर्दै गर्नुहोला, फोन गर्नुभयो, धेरै धेरै धन्यवाद है।
हस् त।
हस् त, नमस्कार। सञ्जय पाखरिन हुनुहुन्थ्यो, हामीलाई खोटाङबाट फोन गर्दै हुनुहुन्थ्यो। दोस्रो पटक आज कार्यक्रम लोकमालामा फोन गर्नुभयो, धेरै धेरै धन्यवाद, फोन गर्दै रहनुहोला। म वैवाहिक जीवनतिर जाउँ कि कुरा नगरौँ?
हुन्छ, अब हजुरलाई के कुरा गर्न मन लाग्छ भन्नु न।
हुन्छ। एउटा कलाकार भइसकेपछि तपाईँ सिङ्गल स्टेजमा हिँडिराख्नु भएको थियो, त्यतिखेर कसैलाई नै सोध्नु पर्दैन थियो। अब सोधेर भनेर म फलानु ठाउँमा छु भनेर जानुपर्ने हुन्छ। फरक के पाउनु भएको छ सिङ्गल हुँदाखेरि र डबल हुँदाखेरि?
मलाई चाहिँ कोही माया गर्ने मान्छे जस्तो लाग्छ अहिले चाहिँ झन्, किनभने पहिला अब कसैलाई सोध्दैन, अब कोही छैन जस्तो लाग्थ्यो नि त। अब अहिले मलाई केयर गर्ने मान्छे हुनुहुन्छ, एउटा अभिभावकको पनि खाँचो हुन्छ। अभिभावक मेरो बुवा मम्मी दाईहरू सबै हुनुहुन्छ हुन त, तर उहाँहरू गाउँमा हुनुहुन्छ, म काठमाडौँमा एक्लै थिएँ होइन। तर अहिले डबल छौँ, एकदमै रमाइलो भइरहेछ।
जियो सपोर्टर हुनुहुन्छ, तपाईँलाई सहयोग गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, त्यो कारणले गर्दाखेरि पनि तपाईँको साङ्गीतिक यात्रा चलिरहेको छ।
हजुर हजुर हजुर, एकदमै एकदमै धेरै सपोर्ट गर्नुहुन्छ। हजुर
हो ल, खुसी लाग्यो। टेलिफोन लाइनमा कोही मित्र हुनुहुन्छ, स्वागत गरौँ। नमस्कार।
हेलो नमस्कार।
हजुर, को बोल्दै हुनुहुन्छ?
हजुर म रबिन खड्का हो।
रबिनजी कहाँबाट?
हजुर म हेटौँडाबाट।
हेटौँडाबाट। रबिनजी पहिलोपटक फोन गर्दै हुनुहुन्छ।
हजुर यो जनता टेलिभिजनमा चाहिँ पहिलोचोटि हो। हजुरलाई धेरै खोजेँ मैले, धेरै खोजेँ, हजुरको प्रतीक्षामा खोज्दा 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 इमेज च्यानललाई सोद्धा नि कसैले भनिदिनु भएन, अन्त खोज्दा पनि कसैले भनिदिनु भएन। हजुरलाई पहिलेदेखि नै म एकदम नियमित ग्राहक भएर हजुरलाई धेरै खोजेँ अनि बल्ल बल्ल झलक्क टिभी हेर्दाखेरि झट्ट देखेर एकदमै खुसी लाग्यो। त्यो भएर अनि फोन लाग्दा लाग्दा ट्राई गर्दा गर्दा ठ्याक्क लागिहाल्यो कि।
रबिनजी, म कोही पनि हराएकै छैन, म टिभीकै दुनियाँमा छु त अनि।
इमेज च्यानलमा अनुसार योहरूलाई एउटा त्यो पार्वतीलाई अनि अर्को त्यो सन्तोषीहरूलाई पुरै सोद्धा कसैले भन्नु भएन कहाँ हुनुहुन्छ कहाँ। मैले कति सोधेँ हजुरलाई, कति सोद्धाखेरि कसैले पनि नभनेर आफै टिभी हेर्दा हेर्दा अचानक ठ्याक्क पत्ता लाग्यो कि।
अब म जनतामै छु, धेरै समयदेखि म जनतामै छु, हरेक दिन 1 देखि 2 बजे आइरहेकी हुन्छु है।
हजुर।
अरू कार्यक्रमहरू पनि छन्, तर लोकगीतको कार्यक्रम भने 1 देखि 2 बजे म आउँछु, सधैँ आइरहन्छु। अब म हराएकी छैन, हराएको पनि होइन।
ए हजुरले मात्रै चलाउनुहुन्छ?
खासमा तपाईँले 2-3 महिना सायद देख्नु भएन होला मलाई।
हजुर।
फोन इन कार्यक्रममा चाहिँ हराएकी हो। फोन इन कार्यक्रममा चाहिँ 5-6 वर्ष पछि बल्ल हामी कुराकानी गर्दैछौँ।
ए हजुर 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 इमेज च्यानल छोड्नु भएको चाहिँ कति भयो?
4 वर्ष भयो, 5 वर्ष हुन लाग्यो।
ए त्यत्रो भयो त अनि कसरी भेट्नु त अनि?
रबिनजी त लभ परेको जस्तो कुरा गर्नुभयो नि।
होइन हो भनेको पनि भनेको जस्तो लास्टै कसम कसम हो हजुरलाई मैले धेरै एकदमै त्यस्तो धेरै खोजेँ कि
रबिनजी साँच्चै एकदमै खुसी लाग्यो।
हजुरको त्यो भोइस चाहिँ सुन्नु कहाँ सुन्नु सुन्नु एकदमै सुन्नु। आज त म त कहाँ हिमालको सगरमाथाको शिखरमा पुगे जस्तो भयो, प्रमिस हो भने साँच्चै साँच्चै प्रमिस हो।
आज त रुवाइदिनुहुन्छ क्या रबिनजीले मलाई त साँच्ची।
सगरमाथाको शिखरमा चाहिँ आज झन्डामा पुगे, झन्डा गाड्न पुगे जस्तो अनुभव भइरहेछ आज।
प्रवेश हो है।
हजुर हजुर प्रमिस हो भनेको हजुरको भोइस सुन्नलाई त्यति प्रतीक्षा भयो।
जानकीजीसँग कुराकानी गर्नुहोस् ल एकछिन।
हजुर
जानकीजीसँग कुराकानी गर्नुहोस् एकछिन है।
हजुर हजुर
हस्
नमस्ते प्रवीणजी।
हजुर नमस्कार।
रबिनजी।
ए रबिनजी, मसँग भन्दा पनि अब तपाईँसँगै कुरा गर्न उहाँ एकदमै खोजिरहनु भएको छ, एकदम आत्तिरहनु भएको छ। अनि सन्चै हुनुहुन्छ?
हजुर हजुर एकदम ठिकै ठिकै छ भन्नु पऱ्यो।
ए ए ए ए हाम्रो शोभा दिदी कतै हराउनु भएको छैन, यहीँ जनता टिभीमा हुनुहुन्छ है। उहाँको ठुलो फ्यान हुँदो रहेछ, एकदमै खुसी लाग्यो।
हजुर हजुर हजुर।
अनि लोकगीतहरू हेर्नुहुन्छ, दोहोरी हेर्नुहुन्छ?
लोकगीतहरू म प्राय हेर्छु पनि, एकदमै मन पराउँछु पनि, हल्का फल्का गाइन्छ पनि।
ए हजुर, मेरो गीतहरू तपाईँलाई थाहा छ?
हजुरको गीत अलि त्यति अलिक कन्फ्युजै छ क्या, खासै थाहा छ जस्तो लागेन।
ए हो,
हजुर।
ए ल ठिक छ, हाम्रो शोभा दिदीसँग कुरा गर्नु ल।
माफ गर्नु होला रविनजी,
हजुर।
ल खुसी लाग्यो, म दिनदिनै आउँछु। भोलि पनि, भोलि चाहिँ हाम्रो लाइभ दोहोरी हुन्छ है।
ए हजुर, भन्नाले
पर्सि फेरि म फोन लिन्छु। भोलिको दिन चाहिँ हाम्रो लाइभ दोहोरी हुन्छ, लाइभ दोहोरी पनि हेर्नु होला 1 देखि 2 है।
ए भन्नाले हामीले पनि गाउन मिल्ने हो कि कस्तो दोहोरी?
होइन होइन, ग्रुप ग्रुपमा बसेर हामीले बाहिर खिचेको चाहिँ दोहोरी गीतको सवाल जवाफ हुन्छ,
ए हामीले सुन्न पाउने?
सुन्न हेर्न पाउनुहुन्छ। अनि म पर्सि आउँछु फेरि फोन लिनलाई आइतबार है। तर हरेक दिन 1 देखि 2 बजे आइरहेकी हुन्छु।
ए अनि
अब नआत्तिनु होला, म आइसकेँ है।
हजुर।
ल राम्रोसँग बस्नुहोला, आफ्नो ख्याल राख्नुहोला। विजयादशमीको शुभकामना यहाँलाई है।
हजुरलाई मेरो तर्फबाट नै हजुरलाई विशेष एकदम अग्रिम।
हस् हस् रविनजी, धेरै धेरै धन्यवाद, नमस्कार।
हजुर नमस्कार।
रविनजी हुनुहुन्थ्यो, हेटौँडाबाट फोन गरिराख्नु भएको थियो। अब हामी लगभग कार्यक्रमको अन्त्यतिर पनि छौँ, सायद अब हामी फोन लिँदैनौँ आजको कार्यक्रमको लागि। भोलि भने प्रत्यक्ष दोहोरी हुनेछ, पर्सि त म फेरि फोन लिइहाल्छु, 1 देखि 2 बजे आइ नै हाल्नेछु। जानकीजी, अब के छ भविष्यमा, के कस्तो गीतहरूको तयारी गर्दै हुनुहुन्छ? अब छिट्टै के को लागि चाहिँ तयार हुनुहुन्छ गीत सङ्गीतमा?
अब चाहिँ अलि डान्सिङ टाइपको एउटा गीत रेकर्ड गराएको छु मैले होइन, त्यो गीत आउँदैछ दसैँ तिहारको बिचमा। अनि त्यसपछि हाम्रो सुर्खेततिरको सालैजो एउटा गीत बनाएको छु, त्यो पनि रेकर्डिङ भइसक्यो, अब भिडियो गर्नलाई बाँकी छ, अब दसैँ तिहारपछि त्यो पनि आउँदैछ होइन।
जाँदा जाँदा एउटा गीत सुनौ, कुनै सुनाउन मन लाग्छ लोकमालामा? अब हाम्रो भेट त फेरि दसैँपछि मात्रै हुन्छ नि त।
हुन्छ एकदमै। म चाहिँ पशुपति दाईको लय शब्दमा, पशुपति दाई र मैले केही समय पहिला ढाड दुखेर मारो भन्ने गीत गाएको थिएँ, त्यो गीत गाउन चाहन्छु।
हुन्छ,
हे आनन्दले दिन काट्ने ठाउँ चाहियो लौ न हजुर, सजिलो काम चाहियो जे गर्न नि गाह्रो, कोदो रोपी खान खोजे कोदै रोप्न गाह्रो, नाचेर खान खोजे नाच्न पनि गाह्रो, सुत्ती सुत्ती खान्छु भन्दा ढाड दुखेर मारो ऐया, ढाड दुखेर मारो, ए ढाड दुखेर मार्यो ऐया, ढाड दुखेर मार्यो ऐया, ढाड दुखेर मारो।
तपाईँको दुखे छैन नि, गीतमा मात्रै हो नि?
अहिले हल्का उभिरहँदा दुखे जस्तो छ।
के भन्न चाहनुहुन्छ अन्त्यमा छौँ?
अन्तिममा चाहिँ विशेष गरी हजुरलाई धन्यवाद दिन चाहन्छु अनि हाम्रो जनता टेलिभिजन सम्पूर्ण टिमलाई, परिवारलाई धन्यवाद दिन चाहन्छु र मेरो गीत सङ्गीतलाई जति पनि माया गर्नुभएको छ मेरो दर्शकहरूले, उहाँहरू सबैजनालाई, मेरो फ्यानहरू सबैजनालाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र हाम्रो नेपाली गीत सङ्गीतलाई एकदमै धेरै माया गरिदिनु होला, मन पराइदिनु होला भन्न चाहन्छु। जाँदा जाँदै फेरि पनि जानकी तारामीमगरलाई युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। Thank you.
नभुल्नु होला होइन? हस्, धेरै धेरै धन्यवाद समयको लागि।
हजुर, धन्यवाद, धन्यवाद।
आजको बसाइमा हामीसँग जानकी तारामीमगर हुनुहुन्थ्यो, लोक तथा दोहोरी गायिका। धेरैजनासँग कुराकानी गरौँ, धेरैजना रिसाउनु भएको छ होला जानकीजीसँग कुराकानी गर्नको लागि, फोन गर्दै हुनुहुन्छ होला, के गर्नु, समयले नेटो काटिसकेको छ। तर हामी हरेक दिन आइरहेका हुन्छौँ 1 देखि 2 बजे, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आफ्नो ख्याल राख्नुहोला। हामी नेपालीहरूको दोस्रो महान चाड विजयादशमी खुसी खुसी रमाइलोसँग मनाउनुहोला, देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ। फेरि भेटौँला, जनता टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।